नमस्कार सबैलाई, म राजु गुरुङ फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथी हो, र भिडियो चाहिँ अन्तसम्म हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ एकदम रमाइलो र राम्रो हुनेछ। तपाईँलाई एकदम भव्य रूपले मैले चाहिँ तपाईँहरूलाई यो भिडियोलाई चाहिँ एकदम मनोरञ्जन तरिकाले, राम्रो तरिकाले देखाउनेछु। तपाईँ चाहिँ भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्दै गर्नु होला है साथी हो। आज चाहिँ म ठ्याक्कै अहिले बिहानको चाहिँ 5:45 भइसकेको छ। म चाहिँ अहिले 6 बजेको गाडीमा चाहिँ काठमाडौँ जाँदैछु। काठमाडौँ चाहिँ किन जाँदैछु भन्दाखेरि काठमाडौँ आज चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङजी चाहिँ आउँदै हुनुहुन्छ र काठमाडौँको मेरो साथीहरूले चाहिँ आज मलाई बोलाउनु भएको थियो, हिजोदेखि बोलाउनु भएको थियो। आज आएर मेरो घरमा बस्नु, भोलिसँगै कार्यक्रम बस्नु। ल कतिजनाले मलाई फोन गरेर चाहिँ बोलाउनु भएको थियो, तर म चाहिँ हिजो जान पाएन केही समयले गर्दा, केही समस्याले गर्दाखेरि। तर म चाहिँ अहिले बिहान हाम्रो आँबुखैरेनी छुट्ने जुन बिहानको 6 बजेको माइक्रो छ, त्यो माइक्रोमा चाहिँ म जाँदैछु। अहिले ठ्याक्कै 5:45 भयो, अब 6 बजे माइक्रो छुट्नेछ। बिहान 6 बजेको माइक्रो चाहिँ आज हाम्रो कुमार दाजुले चाहिँ छोड्दै हुनुहुन्छ के अरे। त्यसले गर्दा म चाहिँ अहिले घरमै छु। आज ढिलो पनि भयो उठ्नलाई। अब जाँदैछु के अरे। 6 बजे माइक्रो गएपछि ट्याक्क 10:30, 11 बजे पुगिन्छ। 11 बजे चाहिँ हामी आज तिलगङ्गा हस्पिटल पछाडिपट्टि चाहिँ भेला हुनेछ सबैजना साथीहरू। हाम्रो हर्क साम्पाङको जुन हाम्रो हर्क साम्पाङको समर्थकहरू हुनुहुन्छ, उहाँ चाहिँ सबैजना तिलगङ्गा हस्पिटल, आँखाको हस्पिटल पछाडिपट्टि भेला हुने भएको छ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामी गएर एयरपोर्टमा उहाँलाई लिन जानेछौँ, स्वागत गर्नेछौँ के अरे। तपाईँहरू चाहिँ यो भिडियो चाहिँ अन्तसम्म हेर्दै गर्नु होला है साथी। म चाहिँ अहिले जाँदैछु। जाने क्रममा अब मेरो बाटोको कुराहरू चाहिँ तपाईँलाई भिडियो मार्फत देखाउने छु कि त्यहाँ गएपछि फेरि देखाउने छु। यही भिडियो मार्फत चाहिँ म तपाईँलाई हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई पनि देखाउने नै छु है साथी। ल, आजको भिडियो चाहिँ एकदम मजादार हुने भयो, एकदम राम्रोसँग हेर्दै गर्नु होला, माया नमान्नु होला। अहिले चाहिँ म जाँदैछु है साथी। ल, ओके। अब गाडी चढ्न लाग्छु कि यही हो गाडी आज हाम्रो 6 बजेको माइक्रो।
हजुर।
अब ट्याक्क लगाएर अब सिट चाहिँ पछाडि नै छ, एक्लै आनन्दले सुतेर जाने आज चाहिँ। ल साथी, म चाहिँ अब माइक्रो चढिसकेँ। अब ट्याक्कै 6 बजी छुट्ने माइक्रो हो यो गोर्खाबाट काठमाडौँ, तर आज खैरेनीबाट क्यु छ यसको, त्यसले गर्दा चाहिँ अब ट्याक्क अब हामी चाहिँ 10:30देखि 11 बजीसम्म ट्याक्क पुगिन्छ काठमाडौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल, म तपाईँलाई बाटोको दृश्यहरू चाहिँ देखाउने नै छु यसरी नै। है ठ्याक्कै हामी सलान घाट भन्ने ठाउँमा चाहिँ आइपुग्यो। सफल होटलमा चाहिँ खाजा खान रोकेको छ गाडी होइन, तपाईँले देख्नु सक्नुहुन्छ गाडी चाहिँ यहीँ छ हाम्रो। अब गोर्खा माइक्रोमा आइपुगेको छ। अहिले ठ्याक्क तपाईँको 1 घन्टा चाहिँ ढिलो भइसक्यो। अहिले लगभग लगभग हामी यो ठाउँमा आउने भनेको 7:30 बजे आइपुग्थ्यो अरू बेला चाहिँ, अहिले चाहिँ 8:30 भइसकेको छ। 1 घन्टा चाहिँ ढिलो भयो साथी, 1 घन्टा ठ्याक्कै ढिलो भइसक्यो। त्यसले गर्दा अब एकदम 5 मिनटमा चाहिँ फटाफट नास्ता पानी गर्ने र जाने भन्ने कुरो आएछ। हामी चाहिँ अब 5 मिनटमा चाहिँ फटाफट गइहाल्ने हो, एकदम ढिलो भइसक्यो आज, लगभग 1 घन्टा चाहिँ ढिलो भयो। त्यसले गर्दा चाहिँ अब 11 बजे कार्यक्रम सुरु भन्ने छ, तर लगभग लगभग 12:30 नै हुने भयो म काठमाडौँ पुग्दाखेरि। बसिहाल्यो के अरे। अब खाजा चाहिँ अब बिहान हुन्छ, अब सुकुररोटी र तरकारी छ। हाम्रो एकजना साथी पनि सँगै आउनुभएको छ अरे गाडीमा, हामी सँगै सँगै अब काठमाडौँ जाँदैछौँ हाम्रो साथी र म। गाडी चाहिँ लास्ट जाम भयो, यहाँ पनि जाम, त्यहाँ पनि जाम, जामको जाम, हैरान भयो, लास्टै जाम भयो गाडी त। भगवान्। बाजे, तपाईँ कहाँदेखि आउनुभयो? हुन्डीखोलाबाट। घरै त्यहीँ हो? ए, अहिले चाहिँ उता गल्छी जाने, गल्छीबाट कहाँ जाने?
चोकमा, गल्छी बजार चोकमा झर्ने, माथि डाँडा गाउँ जाने।
डाँडा गाउँ जाने। ए, बाजे पनि काठमाडौँ नआउनु भएको रहेछ, गल्छी झरेर चाहिँ डाँडा गाउँ जानु रहेछ। म चाहिँ अब ठ्याक्कै काठमाडौँको कलङ्की भन्ने ठाउँमा आइपुगेँ साथी होइन। अब 11 बजे आउनु पर्ने थियो, ठ्याक्कै 11:30 भयो, लास्टै ढिलो भयो आज चाहिँ। आइपुग्यो? ल म झरौँ है त। होइन, उतै यहीँबाट झरेर जान्छु म। ल साथी हो, म त अब गएँ के अरे, तिमी कहाँ जाने? ए, ल ल, म यहीँबाट जान्छु, एउटा बाइक समातेर ढिलो भइसक्यो मलाई, अझै फर्किन्छु, एयरपोर्ट जाने हो। यहाँ त केही पनि छैन, एउटा बाइक पनि छैन यहाँ त। उतै जान्छु म त, यहाँ त बस्दिनँ। यहाँ एउटा बाइक पनि छैन यार। एउटा पनि छैन यहाँ। उतै जान्छु म। अब।
यहाँ एउटा इन्ड्राइभ पनि छैन, पठाओ पनि छैन, किन बन्द पऱ्यो यहाँ ढिलो भएर कुरेर बरु अगाडि नै मकालु जानुपर्छ साथी। मकालु गएर चाहिँ एउटा बाइक समातेर सट्ट जानु पऱ्यो है साथीहरू। हजुर कति हो एयरपोर्टसम्मको?
एयरपोर्टसम्मको
एयरपोर्टसम्म कति? यहाँबाट त अघि तलबाट चाहिँ 200 कति देखाएको थियो। ल बाई बाई सबैजनालाई, बाई बाई। खै छैन, किन नजाने?
टाढो पर्छ, नजिक
त्यसै झार्दैछ मलाई यार यहाँ।
बुक गरिदिनु त,
बुक गरिदिनु नि त। ल बुक गरिदिनु, तपाईँलाई धन्यवाद धेरै धेरै।
भ्लगमा पनि मलाई लाग्दैन मलाई।
ल ठिक छ, ल ल।
त्यसै
एकजना दाजुले चाहिँ इनड्राइभमा बुक गरिदिनु भएको र अब आउँदैछ गाडी चाहिँ, गाडी आउँदैछ। म चाहिँ अब यहाँ बाइक कुदिरहेको छु, यहाँ एउटा पनि रहेनछ, यहाँ दुईवटा त रहेछ, तर टाढा छ, पैसा अलिक सस्तो भनेर चाहिँ मानेन दुईजना जानु। ल उहाँले नै बुक गरिदिनु भएको के अरे, अनि आउँदैछ, आएपछि म त्यो बाइकमा चाहिँ चढेर जाँदैछु। त्यो उहाँ नै होला सायद, उहाँ नै होला, उहाँ नै हो। ल हजुर हजुर, ल ल ल ल। अब म चाहिँ ठ्याक्कै इन्ड्राइभहरूको पठाओ है, इन्ड्राइभमा चढिसकेको साथीहरू। अब उहाँले चाहिँ मलाई एयरपोर्ट गेटसम्म चाहिँ छोडिदिनुहुन्छ। अब हामी चाहिँ कलङ्कीबाट चाहिँ इन्ड्राइभ चढेर गयो साथीहरू। यो चाहिँ हाम्रो कलङ्कीको चाहिँ एकदम ओभरफ्लो ब्रिज भयो। यो हामी चाहिँ अन्डरग्राउन्डबाट जाँदैछ। तपाईँ देख्न यस्तो राम्रो दृश्य कलङ्कीको। हामी चाहिँ अहिले ठ्याक्कै काठमाडौँ महानगरपालिकाको फोहोर गाडीको पछि पछि एकदम गनाइरह, यसलाई चाहिँ अब ओभरटेक गरिहाल्ने, ओभरटेक गरेर चाहिँ गरिसक्यो। हजुर
कुन साइडमा राखिदिनु भयो?
हस्पिटल पछाडि भन्थ्यो ठ्याक्कै। हामी तिलगङ्गा हस्पिटल चाहिँ आइपुग्नु लाग्यो र अब हस्पिटल पछाडि बताउँछु यहीँ। ल हुन्छ हुन्छ, यहीँ छोडिदिनु मलाई, मैले भेटिसकेँ। हेलो जितन सर, कति हालिदिनु?
कति हालिदिनु दाइ, अब 500 मिटर यता आयो एयरपोर्टभन्दा 250 रुपियाँ हाल्छु, अब कति हाल्नु, मिलाएर हाल्छु
एकदम हो र, कति हालिदिनु भन्नु नि त त्यसो भए।
500 मिटर भयो। 265 हाल्छु।
265।
धेरै भन्यो भने हुन्छ नि त, आफूले गाह्रो हुन्छ क्या त भन्नलाई।
ठिक छ ठिक छ, हजुर हजुर,
अब जतिसम्म गयो भनेर त भन्नै परेन।
यसो गर्नुभयो। ल धन्यवाद तपाईँलाई। ल फाइनल गाइज, म चाहिँ अहिले ठ्याक्कै हाम्रो गन्तव्यमा चाहिँ म आइपुगेको छु। मैले अहिले भर्खरै हाम्रो जितेन सरलाई चाहिँ मैले यहाँ देखेको थिएँ, मैले बोलाएको, तर उहाँले चाहिँ सुन्नु भएन। अब उहाँ चाहिँ यता अगाडि जानुभएको थियो, अब कता जानुभयो उहाँलाई अब खोज्न पर्ने भयो। मैले यतै आउनुभएको थियो, ड्रेसमै हुनुहुन्थ्यो उहाँ पनि। नमस्कार है, म तनहुँदेखि आएको। भर्खरै मैले जितेन सरलाई दिएँ। हजुरहरू नि अहिले एयरपोर्टको लागि हो? कहाँनिर हो जम्मा हुने भनेको? अलि अगाडि हो, त्यहाँ जाँदा हुन्छ, हिँडेर जान मिल्छ नि।
यहाँबाट चाहिँ 2 मिनट पछि
जस अहिले चाहिँ त्यहाँ हुनुहुन्छ सबैजना। ए ल ल, म जाँदै गर्छु। दुईजना साथीहरू चाहिँ भेटेँ मैले। अब म पनि जाँदैछु अगाडि, थोरै अगाडि छ अरे पार्किङ, त्यहाँनिर चाहिँ सबैजना भेट हुने भन्नुभएको रहेछ। म चाहिँ त्यहाँ जाँदैछु। अब लगभग लगभग तपाईँको कति बज्यो भन्दाखेरि 12:30 भइसकेको रहेछ।
12:30 भइसकेको रहेछ। अब भोक पनि लाग्यो, बिहान 8:30 बजीतिर दुईवटा रोटी तरकारी खाएको थिएँ, अब अहिले भोक लागिरहेको के अरे। अब पहिला त्यहाँ जाऊँ, जम्मा हौँ, सबैजनासँग भेटघाट गरौँ, त्यसपछि खानेकुरा खाऊँ है साथी। ल म चाहिँ हजुर हजुर आइपुग्यो। हाम्रो चाहिँ उहाँ जितेन सर हुनुहुन्छ काठमाडौँको।
है।
नमस्कार नमस्कार।
ए ल welcome तपाईँलाई काठमाडौँ, welcome to Kathmandu. आइपुग्नु भयो एक्लै भयो।
आइपुग्यो आइपुग्यो।
ल ल ल, भर्खरै अब हामी एक घन्टा आधा घन्टा ढिलो भने पनि भ्याउँछ, ठिक्क टाइम आइपुग्नु।
त्यही त, त्यही दिन अघि नै मैले उहाँलाई देखेको थिएँ त्यहाँनिर, अनि त्यहीँ झरेर अनि यता हिँड्दै आएको क्या।
ए ल ल, खाना खानु भएको छैन होला?
खाना खाएन, अब यता हेरौँ न यता कता कता
यहाँ नजिकै यतातिर
म त आएर एकछिन त
समीर सर यता।
उहाँ होइन।
समीर सर नमस्कार हजुर, यहाँ राजनीति भर्खर आइपुग्नु भयो तनहुँबाट।
नमस्कार। म नि आइपुगेँ।
भर्खरै बिचरा
नमस्कार।
तपाईँ यतै हुनुहुन्छ?
हजुर
होइन, तनहुँबाट भर्खर आउनुभयो भर्खरै।
ल हुन्छ हुन्छ।
तपाईँ पनि आइपुग्नु भएछ है?
म हजुर हजुर म नि आइपुगेँ। म चाहिँ ठ्याक्कै अब हाम्रो समीर सरलाई पनि भेट भयो मैले आज।
आइपुग्यो।
हजुर त हिजो आउनुभयो होइन?
म हिजो आइपुगेँ।
भ्याइँदैन।
तपाईँ आज आउनुभएछ, जस खुसी लाग्यो होइन?
ए म चाहिँ म त नि भर्खरै आइपुगेँ म। नमस्कार।
नमस्कार।
ए हजुर अलिकति अलिकति अगाडि गरौँ त हजुर। जय हर्क साम्पाङ, जय श्रमदान। यो र्याली चाहिँ सुरु भइसकेको छ साथीहरू, अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू। र्याली चाहिँ गइसकेको छ, अगाडि देखाउन चाहेँ मैले तपाईँहरूलाई। हाम्रो र्याली चाहिँ गइसकेको छ अगाडि। यसरी हाम्रो र्याली चाहिँ यहाँबाट फर्किएको छ साथीहरू। अब एयरपोर्टतर्फ चाहिँ लाग्नेछ हामी। तपाईँले देख्न सक्नुहुन्छ अगाडि हाम्रो र्यालीहरू चाहिँ आइरहेको छ। त्यहाँबाट फर्काएर सिधै एयरपोर्टतर्फ लाग्नेछ र्याली चाहिँ। र हामी पनि एयरपोर्टमै जानेछ र तपाईँहरूलाई हाम्रो हर्क साम्पाङज्यू आइसक्नु भएको छ र उहाँसँग चाहिँ भेट्नको लागि चाहिँ हामी आउँदैछौँ साथीहरूलाई। हामी चाहिँ ठ्याक्कै कार्यक्रम भवनमा चाहिँ आइसकेको छ साथीहरू। मैले फेरि चाहिँ आइसकेको छौँ।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो अतिथिहरू हुनुहुन्छ डाक्टर केशवमान श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ पूर्व मन्त्री हुनुहुन्छ। उहाँ आइपुग्नु भएको भए उहाँलाई पनि यस स्टेजमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन जितेन बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पक्कै पनि उहाँ जनताको नेता हुन्, जनताकै मान्छे हुन्, त्यसैले उहाँ स्टेजमा बसेर खादा लाउनु भन्दा पनि उहाँ दर्शकहरूकै माझमा, तपाईहरूकै सामु, तपाईहरूकै अगाडि त्यसैले उहाँलाई सम्मान गर्दै तपाईहरूले अनुशासित पूर्वक।
हेलो, भोलिन्टियर साथीहरू, भोलिन्टियर साथीहरू त्यहाँ सहजीकरण गरिदिनुहोस् है, सहजीकरण गरिदिनुहोस्। खाता माला हुने साथीहरूले हालिदिनुहोस् त ल, उहाँलाई सरर घुमाउनु, यसो हाम्रो नेताज्यूलाई यसरी घुमाउनुहोस् त्यहाँ ल। खाता माला हुनेले भोलिन्टियर साथीहरू एकदम त्यहाँ तपाईँहरू तन्दुरुस्त रहेर एकदम त्यहाँ हेर्नुहोस् त वरिपरि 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 वरिपरि। जानुपर्छ ल। साथीहरू बिस्तारै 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 लानु, भोलिन्टियर साथीहरू बिस्तारै लानुहोस् ल, बिस्तारै बिस्तारै बिस्तारै। अब छुट्ने साथीहरू यतापट्टि बस्नु, छुट्ने साथीहरू यता घुमाउनुहोस् है भोलिन्टियर साथी। बिस्तारै बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै बिस्तारै। खडा खडा साथीहरू बिस्तारै बिस्तारै साथीहरू यता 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 सबैतिर भोलिन्टियर साथीहरूले सबैतिर हेर्नुहोस्। भोलिन्टियर साथीहरू तपाईँ त्यहाँ खातामाला हेर्नुहोस्। भोलिन्टियर साथीहरू, भोलिन्टियर साथीहरू।
साथी आजको कार्यक्रम चाहिँ सिद्धियो। अब म चाहिँ घरतर्फ लाग्दैछु के अरे, अब घरतर्फ जाँदैछु। अब गाडीहरू पाउने हो कि होइन, अब अबेला भइसक्यो। अब हेरौँ, गाडीवालालाई फोन गर्छु, गाडी सबै कटिसक्यो कि जस्तो पनि लागिरहेको। अब यहाँबाट नि लगभग आधा घन्टा लाग्छ बस पार्क जानलाई। अब म जाँदैछु है गाडी, लोकल गाडी समातेर है साथी। ल साथी हो, म चाहिँ अब घर आइपुगेँ काठमाडौँबाट। 5 घन्टा लाग्यो, बाटो पनि लास्टै जाम थियो के अरे। अब बल्ल तल्ल आइपुग्यो। बिहान नि अलिक गाह्रै भएर गयो, अहिले पनि आउँदा नि अलिक गाह्रै भएर आयो। अब आजको दिन चाहिँ अब एकदम राम्रै भयो मेरो। अब सम्पङजीलाई नि भेटियो, रमाइलो पनि गरियो, खाइपिइ पनि गरेर आइयो। कार्यक्रममा सबैजनासँग मिलियो, एकदम रमाइलो लाग्यो। र यो भिडियो चाहिँ तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु मनदेखि नै। र यसरी नै म फेरि आगामी दिनहरूमा नयाँ नयाँ भिडियो ल्याउने छु। यति भन्दै चाहिँ म आजलाई बिदा हुन चाहन्छु। यदि तपाईँलाई मेरो यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। केही कमी कमजोरी छ भने पनि कमेन्टमा गएर लेखिदिनु होला। र भन्दै आजको यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। फेरि भोलि पनि यसरी नै नयाँ नयाँ भिडियो ल्याउने नै छु भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय अर्का सम्पन्न।